Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 29 मङ्सिर 2075 मङ्सिर महिनाको आज अन्तिम दिन, त्यही भएर भोलि बिहान आइतबार 5:30 बजेको भिडियोमा मङ्सिर महिनामा भएका समसामयिक घटनालाई समेटिएर बनाएको भिडियो आउनेछ। भोलि बिहान 5:30 बजे मङ्सिर महिनाभरिको करेन्ट अफेयरको भिडियो हेर्न नभुल्नुहोला। साथै आज 29 मङ्सिर दिनको 2 बजे स्मार्ट क्यारियर एकाडेमीमा नेपाल राष्ट्र ब्याङ्कको मोक इक्जाम हुँदैछ। जसरी तपाईले नेपाल राष्ट्र ब्याङ्कको ओरिजिनल एक्जाम दिनुहुन्छ त्यस्तै मोक टेस्ट पनि भइरहेको छ। प्री टेस्टको लागि आएर इक्जाम एटेन्ड गर्नुहोला। आजको समसामयिक सुरु गर्नुभन्दा पहिला भोलिबाट नयाँ ढङ्गले समसामयिक गर्नेछु। त्यसमा चाहिँ पहिला चाहिँ हामी कुरा गर्नेछौँ क्वेसनलाई, त्यसपछि तपाईँ यो भिडियोबाट भएका क्वेसनलाई दिमागमा सोच्नुहोला र पछि एन्सर जब म दिन्छु अनि तपाईँलाई याद हुन्छ। त्यसमध्ये आज ल्याएको छु सुरुमा कि राणा शासनमा प्रयोग भएका केही अड्डाहरू बारेमा। ती अड्डाहरूमा हेर्नुभयो भने पहिलो छ घरेलु अड्डा, त्यसपछि तेजारथ अड्डा, टक्साल अड्डा, बजार अड्डा, छेबडेल अड्डा, चपरासी अड्डा, तिर्जा अड्डा, टिकट अड्डा, खडग निशान अड्डा र बिन्ती पत्र निक्सारी अड्डा। यीमध्ये अड्डाहरूको बारेमा स्क्रिनसट लिई अहिले पहिला लेख्नुहोला कपीमा अथवा सम्झिनुहोला कुन अड्डा के सम्बन्धी छ भनेर। अब लागौँ यसको एन्सरमा। घरेलु अड्डाको काम हेर्नुभयो भने घरेलु उद्योगको विकास गर्ने थियो। तेजारथ अड्डा भने कर्मचारीलाई ऋण दिनका लागि खोलिएको थियो। टक्साल अड्डा भने तकको काम गर्ने गर्दथ्यो। बजार अड्डा भन्सार र बजार व्यवस्था सम्बन्धी कार्य गर्ने गर्दथ्यो। छेपडेल अड्डाले मर्मत सम्भार गर्ने अड्डा थियो। चपरासी अड्डामा सडक र घर बनाउने अड्डा रहेको थियो। तिर्जा अड्डा भने तिर्जा दिनेमा, टिकट अड्डामा टिकट दर्ता र फारम छाप्ने अड्डा सम्बन्धी काम गर्दथ्यो। खडग निशान अड्डामा प्रधानमन्त्रीको आदेश प्रमाणित गर्ने छाप, तरबार र प्रधानमन्त्रीको हस्ताक्षर खडग निशान जारी गर्ने अड्डाको काम गर्दथ्यो खडग निशाना अड्डाले। बिन्तीपत्र निकसारी अड्डाले भने सर्वोच्च पुनरावेदन अड्डाको रूपमा काम गर्ने अड्डा रहेको थियो। सम्झिनु होला, बिस्तारै सम्झिन सकिन्छ, जीकेलाई गाह्रो नमानी बिस्तारै पढ्दै र कोर्स अफ स्टडी गर्न सक्नुहुनेछ। सगरमाथाको उचाइ मापन सम्बन्धी आज एउटा न्युज आएको थियो गोरखापत्रमा, त्यो न्युज सम्बन्धी कुरा गरौँ। सगरमाथाको उचाइ मापनमा सबभन्दा पहिला 1954मा भारतले सगरमाथाको उचाइ मापन गरेको थियो 1954मा। त्यसपछि आएर 1999 सालमा अमेरिकाले सगरमाथाको उचाइ मापन गर्यो र उक्त मापन अमेरिकाले मापन गर्दा 8850 मिटर उचाइ निस्केको थियो भने 2005मा जब चीनले सगरमाथाको उचाइ मापन गर्यो त्यति बेला 8844 मिटर उचाइ मापन भएको थियो। ती मापनहरू सबै अरू देशले सगरमाथा सर्वोच्च शिखर, विश्वको सर्वोच्च शिखर नेपालमा भए तापनि नेपालले आधिकारिक रूपमा कहिले पनि मापन गरेको छैन। त्यही भएर यस वर्ष सगरमाथाको उचाइ मापन नेपालले आफै गर्ने भएको छ र अहिले जुन नेपाल हामीले आधिकारिक रूपमा उल्लेख गर्ने 8848 मिटर जुन उचाइ छ त्यो चाहिँ भारतले मापन गरेको थियो 1954 सालमा। सन् 1954 सालमा भारतले मापन गरेको उचाइलाई हामी आधिकारिक रूपमा प्रयोग गरिरहेका छौँ। सन् विक्रम सम्वत 2075मा प्रदान गरिने पहिचान पुरस्कार सम्बन्धी केही चर्चा गरौँ। 2075मा प्रदान गरिने पहिचान पुरस्कार यस वर्षको पहिचान पुरस्कारका लागि भने 7वटा पुस्तक मनोनयनमा परेका छन्। ती 7वटा पुस्तकको सूची हेर्दा उन्मुक्त पुस्ता अभियानद्वारा लेखिएको आफर पढ्न सफल भएको छ एउटा। त्यसपछि स्वप्निल स्मृतिको कविता कृति बाडुली र सुदूर सम्झना रहेको छ। त्यस्तै सरस्वती प्रतीक्षाको नथिया, त्यस्तै सरिता तिवारीको प्रश्नहरूको कारखाना, नवीन जिरेलको भीषण दिनहरू, बसन्त बस्नेतको 72को विस्मत र गणेश राईको फोकल्यान्ड जोर्नल गरी 7वटा कृति चाहिँ पहिचान पुरस्कारको लागि मनोनयनमा परेका छन्। पहिचान पुरस्कार सम्बन्धी अन्य जानकारीमा पहिचान पुरस्कार प्राप्त गर्ने पुस्तकले नगद राशि 2,02,202 रुपियाँका साथै ताम्रापत्र र मेडल सहित पुरस्कार प्राप्त गर्ने गरेका हुन्छन्। र यस अघिको पहिचान पुरस्कार प्राप्त गर्ने कृति र कृतिका रचयिताको बारेमा हेर्नुभयो भने राजन मुकारुङले फेरिदो सौन्दर्य, अर्जुन खालिङको गोयाङको सुगन्ध र यज्ञेशको भुइँयाले पुरस्कार प्राप्त गरिसकेको छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय तयारी कक्षाहरू सञ्चालन भइरहेको छ भने बेलुकाको समयमा पनि कक्षा सञ्चालन हुन लागेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि भोलि ओरिएन्टेसन क्लास रहेको छ, आएर एटेन्ड गर्न चाहिँ नभुल्नुहोला। तपाईँले मलाई पनि फलो गर्न सक्नुहुनेछ। मनोहर झा 4बाट म अभाइलेबल छु फेसबुकमा भने स्मार्ट जीके 4 युबाट हामी अभाइलेबल छौँ। स्मार्ट जीकेको नाउँबाट फेसबुक, ट्विटर, इन्स्टाग्राम र टेलिग्राममा जहाँ PDF download गर्न सक्नुहुनेछ। र यो भिडियोको PDF भने यही भिडियोको डिस्क्रिप्सन लिङ्कका साथसाथै मेरो फेसबुक पेजमा पनि रहेको छ। मन्ट्रियल महासन्धि बारेमा चर्चा गरौँ। अन्तर्राष्ट्रिय हवाई यात्रा गर्ने नेपाली यात्रुलाई लक्षित गर्दै संसदबाट पास भएको अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको मन्ट्रियल महासन्धि 2075 मङ्सिर 29 गतेदेखि लागू भएको छ। के हो त मन्ट्रियल महासन्धि? अन्तर्राष्ट्रिय उडानका क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बीमा सुविधाको असमानता अन्त्य गर्नका लागि यो मन्ट्रियल सन्धि चाहिँ संसदले पारित गरेको थियो र आजबाट लागू भएको छ। संसदबाट पारित भएको महासन्धि नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा बुझाएको 60 दिन पुरा भए लगत्तै कार्यान्वयनमा आएको हो। उक्त महासन्धि संसदबाट 2075 भदौ 7 गते पारित भएको थियो। अब लागौँ महासन्धिको बारेमा बुझ्न लागि। सन् 1999 को मे 28 तारिकका दिन अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षाको सम्बन्धमा क्यानाडाको मोन्ट्रियलमा पारित गरिएको महासन्धि नै मन्ट्रियल महासन्धि हो। सन् 2003 नोभेम्बर महिनादेखि कार्यान्वयनमा आएको यस महासन्धिमा आइकाओका 191 सदस्य राष्ट्रमध्ये 135 राष्ट्र पक्ष राष्ट्र रहेका छन्। हालै अमेरिकाको कुन राज्यले मृत्युदण्डलाई गैरकानुनी घोषणा गरेको छ? अमेरिकाको वासिङटन डिसीले हालै मृत्युदण्डलाई गैरकानुनी घोषणा गरिसकेको छ र हालसम्म अमेरिकामा 20वटा राज्यले मृत्युदण्डलाई गैरकानुनी घोषणा गरेको छ। मोक टेस्ट हुँदैछ आज दिनको 2 बजे, सार्प 2 बजे पुग्नु पर्नेछ। पहिले त्योभन्दा रियल एक्जाम हुनेछ। तपाईँले OMR सिटमा इक्जाम दिने हो, त्यही भएर आएर एटेन्ड गर्न चाहिँ नभुल्नुहोला। अब केही जानकारी लिउँ प्रताप मल्लको बारेमा। विक्रम सम्वत 1698 देखि 1731 सम्म राज गरेका थिए प्रताप मल्लले नेपालमा। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा हुन् उनी। रानी पोखरीको निर्माण गरेका थिए विक्रम सम्वत 1727मा। प्रताप मल्लले छोरा चकबेन्द्र मल्लको मृत्युमा शोक पीडित भएकी सान्त्वना दिनका लागि रानी पोखरी निर्माण गरेका थिए। निर्माण गर्ने राजा भन्न सकिन्छ उहाँलाई रानी पोखरीको। मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो राजा हुन् प्रताप मल्ल। हनुमान ढोका दरबारभित्र सुन्दरी चौक, नासल चौक, मोहन चौक, नरसिंह चौक, काली चौक बनाउने राजा, त्यस्तै भण्डार खाल बगैँचाको निर्माण गर्ने राजा, हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति स्थापना गर्ने राजा, हनुमान ढोकाका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गर्ने, गुहेश्वरी दक्षिणकालीको स्थापना गर्ने, हनुमान ढोका स्थित प्रताप मल्लको पालाको 15 भाषाको लिखित शिलालेख रहेको छ। त्यही कारणले गर्दा प्रताप मल्ल 15 भाषामा बोल्ने भनेर भनिएको छ। प्रताप मल्लको पालादेखि नै राजपरिवारका सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छाडेका थिए। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा, तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने राजा पनि प्रताप मल्ल नै हुन्। प्रताप मल्लले कालभैरवको मूर्ति नागार्जुनको डाँडाबाट ल्याएका थिए। मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा मानिन्छ उहाँलाई। रानी पोखरीको बीचको जलेश्वर महादेवको मन्दिर, पशुपतिको कोटिलिङ, दक्षिणकालीको मन्दिर निर्माण गर्ने राजा हुन् उनी। 15 भाषाका ज्ञाता राजा भनिन्थ्यो उहाँलाई। कुचबिहारबाट डोली झिकाई विवाह गर्ने राजा हुन्। हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका थिए उनी।
तलेजु भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको मलम्बा लगाएको धातुको सिंह स्थापना गरेका थिए उहाँले 1699मा। यी हुन् प्रताप मल्लका बारेमा जानकारी। आज परीक्षा हुँदैछ, प्र्याक्टिस इन OMR seat हो, आएर OMR सिटमा प्र्याक्टिस गर्न चाहिँ नभुल्नुहोला। साथै विभिन्न सरहरूबाट फिडब्याक लिन पनि नभुल्नुहोला। हस्त, धन्यवाद।